नमस्कार साथीहरू, आज 2081 असार महिनाको 26 गते जुलाई 10 तारिक बजार आज 23.25 अर्थात् 1.08% बढेर 2175.40मा पुगेको छ। बजार अब युद्धकै भाषामा भन्नुपर्दा सेयर बजार पनि युद्ध नै हो एक किसिमको। 2200 माथि चाहिँ फेरि पनि एउटा आक्रमणको प्रयास हुँदैछ। 2200को निकट बजार पुग्दै गर्दा लगानीकर्ताहरूमा एउटा डर, एउटा आशा एकैचोटि मिसिन पुग्छ। अब धेरै साथीहरूले सोध्नुहुन्छ, अब के तोड्ला त यो पटक, तोड्ने आधारहरू के के छन्, या पहिलाको जस्तै सप्लाई जोनमा परिएला कि अहिलेको बाइङमा के कस्तो कन्डिसन हो भनेर पनि अब धेरै प्रश्नहरू उठेका छन्। टेक्निकल्ली केही जवाफ निकाल्ने प्रयास गर्नेछौँ। लागौँ आजको विषयवस्तुतिर। सबैभन्दा सुरुमा चाहिँ यो बेसिक इन्फर्मेसन डेली एक्टिभिटिज नै हेरौँ। 5 अर्ब 74 करोडको कारोबार भएको छ। 1 करोड 52 लाख किताको कारोबार भएको छ। आजको इन्ट्राडे केही कम्पिटेटिभ देख्न सकिन्छ। आज जुन इन्डेक्समा क्लोजिङ भएको छ त्यो इन्डेक्स भन्दा माथि 2176मा आज 12 बजे नै पुगेको थियो बजार। त्यसपछि बजारमा सप्लाई आयो, तर यसले बजारलाई रातो बनाउन सकेन र 1:45 बजेपछि त त्यो र्यालीले चाहिँ बजारलाई एकदम राम्रो डिजिटमा वृद्धि गराउँदै बजार बन्द भएको छ। 193वटा कम्पनीका लगानीकर्ताहरूले कमाएका छन्, 46वटा कम्पनीका लगानीकर्ताहरूले गुमाएका छन् भने 6वटाको चाहिँ कुनै पनि परिवर्तन भएको छैन। आजको वृद्धिमा डेभलपमेन्ट ब्याङ्कका लगानीकर्ताहरूले भने गुमाएका छन्। त्योभन्दा बाहेक अरू सबै सेक्टर आज हरियो छ। यसमा आज ब्याङ्किङ इन्डेक्स र माइक्रो फाइनेन्स यो दुईटामा नेप्सेको एभरेज वृद्धिलाई पनि बिट गर्दै ब्याङ्किङ र लघुवित्त बढेका छन्। बियरिसलाई जसले बढी कन्ट्रिब्युट गर्यो त्यसैले नै अहिले बजारलाई लिड गरिराखेको हामी देख्न सक्छौँ। त्योभन्दा बाहेक अरू सबै सेक्टर पनि राम्रो छ, नेप्सेकै एभरेज वृद्धिसँग मिल्दोजुल्दो छ। टप गेनरमा हेर्नुहुन्छ भने यो एसबिएलको डिभेन्चर अनि बलेफी हाइड्रो पावर, सिक्लेस, एनआइसी एसिया लघुवित्त र यो केबिएलको डिभेन्चर छ। आज टप गेनरमा दुईटा यो डिभेन्चर देख्न सक्नुहुन्छ। डिभेन्चरका लगानीकर्ताहरूलाई मेरो एउटा के सुझाव हो भन्दाखेरि, ठिक छ अहिलेको ब्याजदर 10.25 धेरै राम्रो हो, किनकि हाम्रो एफडीमा पनि यति छैन, जनरल सेभिङमा त त्यो हुने कुरै भएन होइन। अब सहकारीतिर अवस्था त्यस्तै छ भनेपछि यो 10% ब्याजदर चाहिँ राम्रो हो, तर तपाईँले यो चाहिँ 1000को दरले पाउने हो नि त। भनेपछि यो 1243 भनेको 243 रुपियाँ त तपाईँले प्रिमियममा तिरिरहनु भएको छ नि त। त्यो भएको हुनाले यो ब्याजदर जो छ 10.25, यसको 20% लेस तपाईँले पाउने हो है 1243मा किनेर चाहिँ। फेरि यो हिसाब किताब गर्न हुन पनि मेरो सुझाव रहेको छ। बिएनएससी, समाज अनि त्यसपछि जिआइएलबी यिनीहरू चाहिँ टप लुजर्समा छन्। यदि तपाईँले टप टर्नओभरहरू हेर्नुहुन्छ भने हाथवेमा, जेएफएलमा, एनआरएनमा, सिएसडिसीमा र एनजिपिएलमा रहेको छ। 72,000 ट्रान्जेक्सन भयो, 322वटा स्क्रिप्टको कारोबार भएको छ। आजको बजारपछि 34 खर्ब 50 अर्बको मार्केट क्याप कायम भएको देख्न सकिन्छ। यो त भयो आजको जनरल इन्फर्मेसन, बजारमा के के घटनाहरू घट्यो भन्ने कुरा। म नेप्सेको टेक्निकल एनालिसिसतिर लाग्न चाहन्छु। आज प्रि ओपनमै बजार केही एग्रेसिभ भएको थियो। बजारले केही ग्याप बनाएर ओपन गरेको छ र ओपनबाट त्यस्तो धेरै तल झरेन, क्लोजिङबाट त्यस्तो धेरै माथि पनि गएन। त्यहीसँगले निट एन्ड क्लिन तरिकाले बजार बढेको क्यान्डलमा देख्न सक्छौँ। तर क्यान्डलमा देखिया जस्तो निट एन्ड क्लिन वृद्धि छैन, केही अप्स एन्ड डाउनका बिचमा बढेको छ। यो कुरा तपाईँले यो nepalstock.com.np को चार्ट हेरेर देखिहाल्नुभयो। बजारमा अब यो अहिलेको आजको बजार चाहिँ धेरै हिसाबले अर्थपूर्ण छ। यसले चाहिँ यो जुलाई 2 को जुन हाई प्राइसलाई बिट गर्यो, त्यति मात्रै होइन मे 29 को हाई प्राइसलाई पनि बिट गर्यो भने अबको वेटिङ भनेको जनवरी 17 2024 को हाई प्राइसलाई बिट गर्ने रहेको छ। त्यो हिसाबले आजको बजारले महत्त्वपूर्ण एउटा सप्लाई जोनलाई क्रस गरेको छ। यो बेलामा हामीले साइकोलोजी चाहिँ के हो त, टिएमएसको भाषामा हामीले यसलाई कसरी बुझ्ने भन्दा हिजो जुन रेटमा लगानीकर्ता डराउँथे, आज त्यो रेटमा डराएका छैनन्, अर्थात् खरिदकर्ताहरू केही एग्रेसिभ भएको हामी देख्न सक्छौँ है। बजारले यो पटक के 2200 तोड्ला त भन्ने कुराको लागि अरू धेरै कुराहरू पनि छ यहाँ। जस्तै हेड एन्ड सोल्डर प्याटर्न बनेर यसले एउटा नेक लाइनलाई ब्रेक गरेको छ। यसको चाहिँ अहिले यसरी यो नेक लाइन हुन्छ। नेक लाइनको रेन्ज भनेको चाहिँ 2128देखि 2142को एरिया। यसलाई तोडेर अगाडि बढेपछि एकचोटि फेरि रिटेस्ट गर्न आउँछ यो नेकलाइनसम्म चाहिँ होइन। त्यो अब भोलिदेखि आउँछ, पर्सिदेखि आउँछ, त्यो थाहा हुन्न, तर एकचोटि रिटेस्ट गर्न नेकलाइनसम्म या ग्याप फिल गर्नसम्म आउन सक्छ, त्यो पनि अस्वाभाविक होइन। बजारमा अहिले लिडिङ इन्डिकेटरहरू हेर्नुहुन्छ भने आरएसआई 71.9, 70भन्दा माथि एउटा करेक्सनको एक्सपेक्टेसन पनि हुन्छ। एमएसिडीमा जुन सेल सिग्नल इन्भ्यालिड भएर बाई सिग्नल आइसकेको छ। अनि त्यसपछि हामीले बोलिङ्गर ब्यान्ड यदि हेर्छौँ भने अब अप्पर ब्यान्ड सँगसँगै क्यान्डलहरूले यात्रा थालिसकेका छन्। पिभोट पोइन्ट यदि हेर्नुहुन्छ भने अब हामीले रेसिस्टेन्स 2लाई ब्रेक गर्दै अब हामी रेसिस्टेन्स 3 2205 र रेसिस्टेन्स 4 2234को यात्रामा हामीले एउटा रोड म्याप बनाएको जस्तो हामी देख्न सक्छौँ। अब यहाँबाट रेसिस्टेन्स 3सम्म गएर बजारले चाहिँ फेरि R2सम्म अनि त्यसपछि अर्को टार्गेट चाहिँ हुनसक्छ R4सम्म चाहिँ बजारले बनाउन सक्छ सम्भावित यात्राहरू, यदि बजार बुलिस हुने भयो भने। अब यो विश्लेषणले के भन्छ भन्दा डेली टाइम फ्रेममा एउटा जुन बियरिस सेटअप बनेको थियो त्यो भ्यालिड भयो, तर त्यो धेरै ठुलो समय रहेन र बजारले अहिले एउटा मोमेन्टम क्रिएट गरेको छ। बजारमा यही कुराहरू मन्थली टाइम फ्रेममा हेर्ने हो भने मन्थली टाइम फ्रेममा जुन एउटा चुनौतीपूर्ण क्यान्डल बनेको थियो जुन 2 तारिकमा, त्यसलाई इन्भ्यालिड बजारले गरिसकेको छ। हुन त महिना पुरा भएको छैन, इन्भ्यालिड गरिसकेको छ। अब असार मसान्तको क्लोजिङ प्रेसर पनि बिस्तारै कमै हुँदैछ। बजारले यहाँ हेर्न सक्नुहुन्छ डिसेम्बर 1बाट जुन बाई क्रसओभर दिने तयारी गरेको थियो, अहिले अप्रिलमा आएर मात्रै यो भ्यालिड भयो र अहिले यो दुइटैको बिचको ग्याप बढ्दैछ। आरएसआईले अघिल्लो रेसिस्टेन्स ब्रेक गरिसकेको छ। बजारले यहाँ एसेन्डिङ ट्रायङ्गल प्याटर्न आरएसआईमा पनि देख्न सकिन्छ र प्राइसमा पनि देख्न सकिन्छ। यहाँ मन्थली टाइम फ्रेममा हेर्नुहुन्छ भने यो सप्लाई जोन अनि यो चाहिँ ascending triangle pattern upper breakout भयो भने बजार एकदमै राम्रो बढ्न सक्छ। मैले अब भनिराख्नु पर्दैन, यदि यहाँहरू रेगुलर रूपमा मेरो भिडियो हेर्दै हुनुहुन्छ भने अब मैले के भन्नेवाला छु त्यो तपाईँले बुझिसक्नुभयो। बोलिङ्गर ब्यान्डको ब्यान्डहरू खुम्चिने क्रम पनि सकियो र अब फैलिने क्रम सुरु भएको छ। वास्तवमा यसले चाहिँ यो बेलाको योभन्दा अगाडि 2020को जनवरीमा आएको दृश्यसँग मिल्दोजुल्दो छ। आरएसआईले रेसिस्टेन्स ब्रेक गरिसकेका छ। यसको अर्थ के हो त भन्दा सेलरहरूले आफ्नो पैसालाई कता लगाउने त भनेर सोच्नुपर्छ र अब पनि बजारमा विभिन्न करेक्सनहरू त हुन्छ, ती करेक्सनमा खरिदकर्ता खरिदको अवसर देख्नुपर्छ भन्ने चाहिँ मेरो बुझाइरहेको छ। बजारमा अहिले हामीले यो बजारको एकदम ग्रेजुअल इम्प्रुभमेन्टलाई तपाईँले क्लोजली नोटिस गर्नुपर्ने हुन्छ कि 88% स्टक्सहरू अहिले 50 दिनको एभरेजलाई बिट गरिसकेका छन्। 200 दिनको एभरेजलाई बिट गरेको 74% स्टक्सहरू छन्। तपाईँले यहाँ यो अन्तिममा पनि हेर्न सक्नुहुन्छ, 50 दिनको एभरेज प्राइस बिट गरि नसकेको कमर्सियल ब्याङ्कहरू मात्रै बाँकी छ, केही लाइफ इन्सुरेन्सहरू बाँकी छ, केही म्यानुफ्याक्चर एन्ड प्रोसेसिङ बाँकी छ। यसमा लिस्ट पनि देख्न सक्नुहुन्छ हैन। 31% स्टक्सहरू चाहिँ 31% स्टक्सहरूले चाहिँ 50 दिनको एभरेज प्राइसले 200 दिनको एभरेज प्राइसलाई बिट गरेको छ हैन। अनि लाइफ इन्सुरेन्सले 8% स्टक्सहरूले मात्रै त्यो आँकडा पार गरेको छ। त्यस्तै अदर इन्डेक्समा 16% स्टक्सहरूले त्यो आँकडा पार गरेको छ। तपाईँले एभरेजमा 50 दिनलाई एउटा गाइडलाइन बनाउनु भयो भने गलत हुँदैन।
यसमा लगभग सबै 100%को नजिक छ। म्यानुफ्याक्चर एन्ड प्रोसेसिङले चाहिँ 44% स्टक्सहरू मात्रै 50 दिनको एभरेज प्राइस बिट गरेको छ होइन, अरू सबैले एभरेज प्राइस बिट गरिसकेको छ। भन्नुको अर्थ मोमेन्टम कहाँ आइराखेको छ, कुनमा आउन बाँकी छ भन्ने कुरा यो चार्टबाट यहाँहरूले देख्न सक्नुहुन्छ। म यो चार्टलाई चाहिँ अहिले कम्युनिटी पोस्टमा पनि अपलोड गरिदिउँला, यसको स्क्रिनसट गरेर। कन्क्लुजनमा लगभग सेलरहरूमा अलिकति सेल त गरियो, तर अब के होला भन्ने कुरा चाहिँ एउटा त्यो डर हुनु स्वाभाविक हो। त्यसलाई कसरी रिसाइकल गर्ने त बजारमा, त्यो बारे सोच्नु होला। के यो पटक 2200 तोड्ला त? यो पनि त एउटा सवाल छ, किनकि 2200 त हामीले पहिलो पटक त देखा होइन। योभन्दा अगाडि 2200 कति पटक हेर्नुहोस् त, एक पटक, दुई पटक, तिन पटक, चार पटकसम्म टच भएको हो होइन। अब पाँचौँ एटेम्पमा के गर्छ भन्दा के पाँचौँ एटेम्पमा चाहिँ बढ्छ नै भन्न सकिन्छ त? टेक्निकलमा त्यस्तो हामीले एनालिसिस गर्ने हो होइन। मेरो विचारमा यो पटक तोड्छ। किन तोड्छ, त्यसको के के छ त आधार भन्दा यो पटक पहिलो पटक भोल्युमको ब्रेकआउट आएको छ। योभन्दा अगाडि यत्रो धेरै भोल्युम आएको थिएन। हेर्न सक्नुहुन्छ योभन्दा अगाडि 2175को रेट हुँदा भोल्युम कस्तो थियो, कहाँ कहाँ लेभलमा थियो भन्ने कुरा तपाईँ यहाँ हेर्न सक्नुहुन्छ होइन। खास नर्मल भोल्युम थियो, ठुलो भोल्युमको प्रिपरेसन थिएन। यहाँ पनि त्यस्तै थियो नर्मल्ली होइन। अब अहिले हेर्नुहुन्छ भने लगभग त्यो लेभलको भोल्युमलाई कन्सिस्टेन्ट ढङ्गले यो बेलादेखि पिट गर्दै आएको छ। र इभन बजार झर्दाखेरि पहिलो पटक योभन्दा अगाडि 2200को सप्लाईमा सधैँ 1800 जाने, अहिले पहिलो पटक 1800 नगइकन माथि गएको हो नि त। त्यही भएर यो पटक 2200 माथिको आक्रमण अलिकति स्ट्रङ हुन सक्छ है। अब हरेक वृद्धिलाई तपाईँले इग्नोर गर्न मिल्दैन, बजार घट्छ कि बढ्छ भनेर प्रिडिक्सन गर्नतिर लाग्नु पर्दैन। कहिलेकाहीँ कमन नलेजको पनि प्रयोग गर्नुपर्छ कि बजारमा। कमन नलेजले के भन्छ भन्दाखेरि हरेक वृद्धिलाई तपाईँले शङ्का मात्रै गर्नुभयो, ए एक दुई दिन मात्रै बढ्ने त हो नि, घटिहाल्ने हो नि त लास्टमा त भन्ने सोच राख्नुभयो भने सेम यहाँ घट्ने बढ्ने नै हो नि बजार, यो सामान्य गिरावट त हो नि, जस्तै त्यो जस्तै हो कि यो कुरा। यो कुराप्रति फेरि पनि सचेत गराएँ। अब ठुला ब्रोकरहरूबाट के छ एकचोटि ट्रेडरको फ्लोर सिट पनि हेरौँ होइन। यसबाट पनि केही ठुला लगानीकर्ताको चोइस थाहा हुन्छ। 1 2 3 4, चारवटा ब्रोकरबाट मात्रै, ठुला मध्ये चारवटाबाट मात्रै बाइङ ज्यादा छ, ज्यादातर चाहिँ सेलिङ छ। ठिक छ, यो कुरालाई पनि मानौँला कि 2200मा एउटा राम्रो सेलिङ सेटअप बन्यो भने ए 2200मा त यस्तो छ है अवस्था भन्ने कुरा गरौँला। बजारको एक्सन अनुसारै अगाडि बढ्ने हो। जति मैले अहिले अप्टिमिस्टिक भए पनि 2200मा दमदार सुटिङ स्टार बन्यो, बियरिस सेटअप बन्यो भने त हामीले पत्याउने त्यही कुरा हो लास्टमा होइन। तर मेरो विचारमा हरेक पटक त्यो सम्भावना हुँदैन, यो पटक पनि सम्भावना छैन जस्तो चाहिँ मलाई लाग्छ। हस् त, आजको लागि यो भिडियो यति नै। अर्को भिडियोमा यहाँहरू समक्ष फेरि भेट्छु। धन्यवाद।